कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भएको छ। तर यसको मूल्याङ्कन गर्ने परिपक्व अवस्था अझै पुगेको छैन। यद्यपि समग्रमा हेर्दा सरकारले सुशासन, स्थिरता, अनुशासन कायम गर्न सकेको छैन। सरकारको दाबी छ यो एक वर्षको कानुनको निर्णयको वर्ष रह्यो, तर निर्माण भएको कानुनबाट केही सन्तुष्टि छैन। प्रदेशहरूले सङ्घीय सरकारको आलोचना गरिरहेछन्। यता केन्द्रमा प्रतिपक्ष दलका नेताहरू मात्र होइन, सत्तापक्षका नेताहरू पनि असन्तुष्ट छन्। संसदमा नेकपाको सांसदहरूले समेत सरकारप्रति औँलो उठाएका छन्। त्यसैले यो एक वर्ष कार्यकालमा सफल मान्न सकिँदैन। परीक्षामा फेल। यो सरकारलाई हामी समर्थन दिएका छौँ। हामीले सरकारमा सहभागी हुन वा मन्त्री बन्नका लागि समर्थन गरेका होइनौँ। संविधान संशोधन गर्नका लागि सरकारलाई हाम्रो समर्थन हो। संविधानमा त्रुटि छ भन्ने यथार्थ वर्तमान सरकारले समेत स्वीकार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत विभिन्न कार्यक्रममा संविधानमा देखिएको त्रुटिलाई सच्याइनेछ भनेर अभिव्यक्ति दिएको छ। यसको अर्थ संविधानमा त्रुटि छ। यदि त्रुटि छ भने संविधान सच्याउनुपर्छ। त्रुटिपूर्ण संविधानले देशको व्यवस्थालाई असर गर्छ। त्यसैले सबभन्दा पहिले त्रुटिलाई सच्याऊ भन्ने हामी भनेका छौँ। संविधान संशोधनदेखि लिएर रेशम चौधरीको रिहाई, मधेस आन्दोलनका क्रममा पक्राउ परेकालाई रिहाई, त्यसक्रममा लागेका मुद्दा फिर्ता गर्नुपर्ने लगायतका विषयमा सम्झौता गरेर सरकारलाई हामी समर्थन गरेका हौँ। तर एक वर्ष भयो, सम्झौता अनुसार न संविधान संशोधन भयो, न मुद्दा फिर्ता भयो, न घाइतेको उपचार भयो, न बन्दी रिहाई भयो। त्यसैले 100 अङ्कका 0 अङ्क लिएर यो सरकार फेल भएको छ। हामीसँग भएको सम्झौता अनुसार केही कदम चालेको भए वा कुनै एउटा कार्यदल बनाएको भए, संशोधनको ड्राफ्ट तयार गरेको भए समयमा 1-2 अङ्क दिन सकिन्थ्यो। तर सरकारले केही पनि गरेको छैन। सरकार मधेसमा फेल भइसकेपछि सबै क्षेत्रमा फेल हुन्छ। मधेसकै कारण यो देशमा सङ्घीयता आएको छ। देशको परिवर्तनमा मधेसको ठूलो योगदान छ। यहीँको जनतालाई सन्तुष्ट बनाउन सकिएन भने सरकार सफल हुँदैन। प्रचार बढी। मनमोहन अधिकारीको नेतृत्वमा गठन भएको सरकारले 9 महिनामा जसरी आफ्नो काम गरेर देखायो, त्यसको 2% पनि यो वर्तमान सरकारले गर्न सकेको छैन, जबकि यो 2/3 शक्तिशाली सरकार हो। अहिलेको सरकारलाई साधन स्रोतको पनि अभाव छैन, तर जनताको मन जित्न सकिरहेको छैन। देशको आर्थिक अवस्था दिनदिनै खस्किँदो छ। आयातमा वृद्धि भएको छ। उद्योगमा विदेशी लगानी भित्रिएको छैन। उद्योगहरूबाट विगतमा हुने उत्पादनमा कमी आएको देखिन्छ। वैदेशिक रोजगारीबाट आउने विप्रेषण पनि घटेको छ। यदि यस्तै अवस्था रह्यो भने देश नै कोल्याप्स हुने अवस्थामा जान्छ। विकासका ठूला ठूला सपना देखेर मात्र हुँदैन, ठूला ठूला योजना र कार्यक्रमको प्रचार गरेर मात्रै हुँदैन, यो कार्यान्वयनमा आए मात्र सफल हुन्छ। पानी जहाज चल्ने नचल्ने त्यसको कुनै ठेगान छैन, तर सरकारले कार्यालय यसरी धुमधाम साथ उद्घाटन गर्यो कि मानौ भोलिदेखि नै नेपालका जनता पनि पानी जहाज चढेर यात्रा गर्दैछ। त्यसैले यो सरकारको काम भन्दा प्रचार बढीमा ध्यान दिन थालेको हो। धैर्यको सीमा टुट्दै संविधान संशोधन लगायतका मागका लागि ध्यानाकर्षण गराउन हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक भेटेका छौँ। 3-4 पल्ट हामीले लिखित स्मरणपत्र पनि बुझाइसकेका छौँ। भेटमा प्रधानमन्त्रीले संविधान संशोधन गर्ने, अरू मागहरू पनि पूरा गर्ने सकारात्मक प्रतिक्रिया दिनुभयो, तर कार्यान्वयनमा भने शून्य छ। प्रधानमन्त्रीले त भोलि नै गरौँ भनिदिनुहुन्छ।
7 दिनमा सबै कुरा पूरा हुन्छ भनिदिनुहुन्छ, तर भोलि र 7 दिन कहिल्यै आएन। अहिलेसम्म संविधान संशोधनका लागि एउटा मस्यौदा समिति पनि बनाउन सक्नुभएको छैन। संविधान संशोधन अन्तर्वस्तुमा छलफल पनि सुरु भएको छैन। त्यसैले हामी धेरै प्रतीक्षा गरिरहेका हौँ कि जस्तो लाग्न थालेको छ। धैर्यताको सीमा टुट्न लागेको छ। जुन दिन मधेसी जनताको धैर्यताको सीमा टुट्छ त्यो दिन सरकारलाई मधेसलाई सम्हाल्न मुस्किल हुनेछ। त्यसैले अहिले केही बिग्रेको छैन, अब पनि केही गरेर देखाउने समय छ। सरकारले संविधान संशोधन गरेर मधेसको मागलाई सम्बोधन गर्नुपर्छ। यदि गरिएन भने त्यसको हिसाब किताब मधेसको जनताले लिनेछ। रेशम चौधरीको शपथ ग्रहणपछि प्रधानमन्त्री ओलीले एक हप्तापछि हामी बसेर सबै कुरा टुङ्ग्याउनुपर्छ भनेर भन्नुभएको थियो, तर अहिले उहाँले भेट्नका लागि समय पनि दिइरहनु भएको छैन। हाम्रो धैर्यताको बाटो टुट्न थालेको छ। यथास्थिति लामो समयसम्म चल्न सक्दैन। हामी सरकारलाई दिएको समर्थनको औचित्यबारेमा मधेसी जनतालाई प्रश्न गर्न थालिसकेका छन्। मधेसी जनताको प्रश्न छ, जुन सरकारलाई हामी समर्थन गरेका छौँ त्यो सरकार हाम्रो कुरा सुन्दैन भने त्यसलाई समर्थन गरेर किन बस्ने? नेपाली जनताको चाहना, मधेसी जनताको चाहना पूरा गर्न, देशलाई समृद्ध बनाउन, अखण्ड कार्यक्रम राख्न, अधिकारको सुनिश्चितता गर्न हामी सबैले समर्थन दिएका थियौँ, तर यी सबै बिस्तारै चकनाचुर हुँदैछ। आफै मूल्याङ्कन। मधेसी जनताले आन्दोलन नगरेका भए सायद यो देशमा सङ्घीयता र गणतन्त्र आउने थिएन। जनआन्दोलनले राजतन्त्र त ढाल्यो, तर सङ्घीयतामा जाने कि नजाने आन्दोलन थियो। मधेसी आन्दोलनले सङ्घीयताको सुनिश्चितता गर्यो। हामी आन्दोलन नगरेको भए अहिलेसम्म जसरी अग्रगामी संविधान बनेको थिएन। संविधानमा त्रुटि छ, तर संविधानले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता संस्थागत गरेको छ। त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। यसअघि पनि हाम्रो कटौती भएको छ। हामीलाई राज्य समानुपातिक रूपमा समावेश गरिएको छैन। हामीले यो देशमा बराबरीको अधिकार खोजिरहेका छौँ, तर राज्यले अस्वीकार गर्दैछ। जनतालाई अधिकारबाट वञ्चित र कुण्ठित गरेर यो देशलाई अगाडि बढ्न सक्दैन। हामी जनतालाई म्यान्डेट दिएर चुनावमा गएका थियौँ। जनताले म्यान्डेट नदिँदासम्म हामी चुनावमा भाग लिएका थिएनौँ। त्यही भएर 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशमा हामीले चुनाव बहिष्कार गरेका थियौँ। प्रदेश 2 मा हामीले चुनावमा भाग लिएपछि जनताले हामीलाई साथ दियो। हामीले स्थानीय तह प्रदेशमा राम्रो स्थान दिलायो। मधेसी जनताको म्यान्डेट अनुसार प्रदेशमा सरकार पनि बन्यो। मधेसको पूरा गर्न बाँकी माग पूरा गराउँछौँ, संविधान संशोधन गरेर मधेसको अधिकार सुनिश्चितता गराउँछौँ भनेर हामी मत मागेका थियौँ। सोही मतको आधारमा हामी केन्द्रमा आयौँ। मधेसी जनताले हामीलाई दिएको म्यान्डेट अनुसार काम गराउनका लागि नै हामीले सरकार समर्थन थियो, तर मधेसी जनतासँग गरेको प्रतिबद्धता अनुसार हामीले काम गर्न सकिरहेका छैनौँ। एक वर्ष बित्न थाल्यो तर सफल हुन सकेका छैनौँ। यो कुराले हामी स्वीकार गर्छौँ। हामी असफल भयौँ भने सरकार पनि सफल हुन सक्दैन। हामी फेल भएपछि सरकार स्वतः नै फेल हुन्छ। दीर्घकालीन आन्दोलन। संसदमा सरकारले प्रस्तुत गरेको विधेयकको हाम्रो असन्तुष्ट संसदमा सरकारले प्रस्तुत गरेको विधेयक हाम्रो असन्तुष्टि छन्। हामीले कतिपय अवस्थामा त्यहाँ असन्तुष्टि जनाएका छौँ, तर संशोधन पनि हालेका छौँ। मधेसी आदिवासी जनताको दलित, मुस्लिम, पिछडा वर्गमा हितमा यदि विधेयक आउँदैछ भने त्यसलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यदि सरकारले त्यसलाई सुधार गर्न सक्दैन भने हाम्रो लागि यो पनि एउटा मुद्दा बन्नेछ। जस्तै नागरिकताको विधेयक आएको छ, त्यसमा हामीले संशोधन हालेका छौँ। यदि सरकारले हाम्रो संशोधन सुनवाई गरेन भने हामी यो विषयलाई पटक पटक दबाब दिनेछौँ। हामी सरकारलाई भन्न चाहन्छौँ, आन्दोलन गर्न अर्को बहाना नदिनुहोस्। शान्ति सुरक्षा, प्रहरी ऐन, भूमि सम्बन्धी ऐन, नागरिकता ऐन जस्ता हाम्रो
इन्ट्रेस्ट मार्छु नि।
फरक मत रहेको छ।
क्यामेरा पढ्न पाउने भएछ।
हामीले संशोधन हालेका छौँ। यी दुई तिहाईको सरकार हो। यसले सबै समस्या समाधान गर्नुपर्छ। सबै राजनीतिक समस्या समाधान गरिएन भने सरकारले ल्याएको समृद्ध नेपाली सुखी नेपालको नारा सार्थक हुँदैन। त्यसैले राजनीतिक समस्या समाधान गरेर अघि बढ्नु नै आजको आवश्यकता हो।
ए राहुल, चलौँ घुमै ल।